सँगसँगै आज फेरि पनि यसलाई परीक्षण गरेछ। म तपाईँहरूलाई भित्र गएर देखाउन चाहन्छु।
यो कतिसम्म जानुपर्ने हो?
ल हुन्छ हुन्छ, पर पुगेर आउनुहोस् ल दाजु।
रक गार्डनमा त्यहाँ चाहिँ गएको छैन।
हुन्छ
त्यहाँ पनि गएको छैन क्या, यहाँ पनि राम्रो गएको छैन। पावर सप्लाई चाहिँ भइरहेको छ तर त्यहाँ गएको छैन। यो अहिले बत्ती बलेको चाहिँ यहीँबाट हो।
ए हुन्छ दाजु। एक वर्ष अगाडिदेखि बिग्रिएको 3 किलोवाटको पावर हाउस केही दिन अगाडिदेखि भुपू सेनाहरूले मर्मत गरे सँगसँगै आज फेरि पनि यसलाई परीक्षण गरेछ। म तपाईँहरूलाई भित्र गएर देखाउन चाहन्छु।
यहाँ चाहिँ कति
भोलि मात्रै आइरहेछ।
यो कतिसम्म जानुपर्ने हो?
यो लगभग 300 एभरेज पुग्नुपर्ने अहिले।
ए 300 देखि माथि भयो भने चाहिँ श्रम संस्कृति पार्क झिलिमिली।
हजुर, यो अहिले हामीले कम्ती मात्रै पानी लिएको छ होइन, त कम्ती हुँदैछ हुँदैछ भनेर।
ए
150 भोल्टेज मात्रै आउँदैछ, 150 मात्रै छ।
इन्डियन भुपुहरूलाई त्यहाँ राखिदिनु भएको थियो।
इन्डियन भुपूलाई इन्डियन भूत भनिदिनु भयो
अब लगभग हजुर भुतै भइन्छ काम गर्दा गर्दा अनि
है।
त्यो हनुमान परेड भन्थ्यो पल्टनतिर है, हनुमान परेड नै भइहाल्छ कि काम गर्दा गर्दा थाकेर ढुङ्गा उचालेर है, यो पाटाहरू झरेर बिजोगै भइन्छ।
हजुर।
त्यो विकासको लागि
यो मेन्टेन भनौँ न, अब एक वर्ष अगाडिदेखि बिग्रिएको थियो यो पाइप कुलो, लगभग एक वर्ष पछाडि बन्यो।
हजुर हो,
अब धेरै समय हुँदैन, पानी पऱ्यो भने चाहिँ पानी बढ्छ, नत्र अब पानी घट्ने क्रम हुन्छ होइन।
हजुर हो। यो चाहिँ
कति दिन लगाएर चाहिँ यो तपाईँहरूले मेन्टेन गरिसक्नु यो गत साल बिग्रिएको कुरोहरू?
हाम्रो यो कन्टिन्यू चाहिँ भएन, तर गन्ती गर्दा चाहिँ होइन 1.5-2 महिना भयो होला।
दिन गन्ती चाहिँ 25, 30, 25, 26 दिनमा।
25 दिन जति भयो होला, 25 दिन भयो होला।
ए
अब यो हिउँदा त सुकिहाल्छ, बर्खाको टाइममा हो होइन।
भनेपछि अब यो अझै बढीमा चाहिँ एक महिनासम्म चाहिँ थाम्छ यो, लगभग पानी रहन्छ।
हजुर हो, हजुर हो, योभन्दा अगाडि नै हामीले काम सक्ने हो, तर यो बाढीले ऊ माथि देखिँदैछ पहिरो है, त्यो पहिरोले पनि पुरिदियो।
हजुर हजुर हजुर, माथिदेखि।
अनि 3-4 ठाउँ त्यो पानी जहाँबाट ल्याउनु पर्ने मुहान थियो त्यो फेर्नु पऱ्यो क्या, त्यसो गर्दा हामीलाई अलिक टाइम, नत्र हामी झाडाझुडुप गरिहाल्ने हो पहिल्यै।
हजुर।
तर अब चाहिँ फाइनल्ली भयो। अब
अब यो साल त लगभग अब बाढी पहिरोहरू अब कम हुने भयो, अब हुँदैन। अर्को साल फेरि अब त्यसको त्रास हुन्छ, बाढी पहिरोको त्रास हुन्छ। के छ अब माथिको सम्भावना? तपाईँहरू माथि मेन्टेन गर्नुभयो भने अब माथि बाढीले लाने सम्भावना कतिको छ, के छ त्यस्तो?
बाढी आयो भने चाहिँ लान्छ नै, या अब पहाडको कहिले ठुलो बाढी आउँछ, कहिले पहिरो आउँछ, के हुन्छ होइन। यो पर्मानेन्ट चाहिँ यो हुँदैन।
दैवी प्रकोप भन्न सकिँदैन,
बेला बेला अब त्यसलाई बाढीले गऱ्यो भने फेरि पन्साउने बनाउने हो, त्यो टेम्पोररी जस्तै भनौँ न होइन।
हेरिरहनु पर्ने हुन्छ। हजुर।
तर अब यो बर्खाको लागि चाहिँ अब दरै बनाइन्छ, फेरि अर्को साल बाढीले लगिहाल्छ है। जे होस् हाम्रो तर्फबाट मिहिनेत चाहिँ गरिराखेको छौँ होइन, राम्रै बनाइरहेको छौँ।
अहिलेको लागि यो पानी रहन्जेलसम्म चाहिँ बल्ने भयो।
हजुर हो, ओहो बाढीलाई पनि नर्मल हामीले दरै बनाइराखेको छौँ। अब पहिरो भत्केन र त्यो पाइपहरूलाई चाहिँ ओसारेन ए लगेन भने चाहिँ राम्रै हुन्छ, अर्को साललाई पनि थाम्ला।
हजुर। अब यो साल त अब भएन, अर्को साल अब के हुन्छ देखा जाएगा। त्यो दैवी प्रकोपको कुरो न हो, होइन र दाजु?
हजुर हो, हजुर हो, दैवलाई चाहिँ कसैले रोक्नु सक्दैन यो प्रकोपलाई होइन। यो
हजुर।
कसो कसो ठाउँमा के हुन्छ त्यो त कसैले रोक्नै सकिँदैन, सक्दैन।
प्राकृतिक प्रकोप भन्छ नि होइन, यो त एकदम हो, कसैले सक्दैन यसलाई। र हामी त्यो भत्किँदै गर्छ, बनाउँदैछ, मेन्टेनेन्स गर्दै जाइराख्ने।
हार खाने चाहिँ कुरै हुँदैन, भत्किँदै गर्छ, बनाउँदै गर्छ, बाल्दै गरिन्छ।
हजुर हो, हजुर हजुर, यहाँ हाम्रो साथ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हजुर हुन्छ, thank you sir. कुन मिडियाबाट हुनुहुन्छ हजुर?
मेरो चिसेफाई मिडिया।
ए हवस्, ल धन्यवाद टिचरलाई पनि।
हुन्छ, चिसेफाई मिडिया।
हजुर, म पनि कहिलेकाहीँ आउँछु।
हुन्छ। ए
केही अब के गर्ने, कहाँ घरमा बसेर पनि अल्छी लाग्छ है।
यस यहाँनिर चाहिँ
विदेशमा यत्रो साल गऱ्यो, हामी ठुलो यहाँनिर हाम्रो भारतीय भूपूहरू मात्रै छौँ होइन, साहबहरू हुनुहुन्छ यहाँ, 88 वर्षको बाबा हुनुहुन्छ, हो भाइरलै हुनुहुन्छ।
सबै ए उहाँ त पहिलादेखि नै उहाँ त एकदम उहाँ त
हजुर, आउँछौँ, काम गर्छौँ है, घरमै बसेर भन्दा पनि विकास हुन्छ भने केही सहयोग गरौँ न त भन्ने होइन, त्यही हो हाम्रो भावना।
हजुर हजुर एकदम एकदम हजुर।
हवस्, thank you.
हुन्छ हुन्छ, धेरै धेरै हस् हस् हस्।
हवस्, ल।
हाम्रो दाजु धन्यवाद। 88 वर्ष होइन, के कति पुग्नुभयो अब? एक वर्ष त फेरि बढेर गयो त दाजु।
पढेको छैन। किन हो? म 1994 साल माघ 15 गते शनिबारको हो।
हजुर हजुर।
ए अस्ति माघदेखि 88मा 28मा टेक्दैछु।
अझै तगडा हुनुहुन्छ उहाँ, शङ्खसभाका हुनुहुन्छ उहाँ।
तकडा पारेको चाहिँ कसले भने मलाई यो सेवादिनले और यो हाम्रो मेयर साहबले संसार तपाईँहरूले देखाइदिनु भयो।
हो
मलाई एकदम खुसी लागेको छु। म जुन दिनदेखि यो अभियानमा गएको छु, लागिरहन्छु।
लागिराख्नु भएको छ है दाजु?
भोलि जान्छु उहाँ पाइप पुर्नु।
श्रमदान
पाइप पूर्ण? ओहो तयारी।
ए रेडी छु, एकदम रेडी, तयारी
रेडी, तयारी।
तयारी।
अब हाम्रो मेयरले पनि राजनीतिक दल पार्टी खोल्नुभयो, यसभन्दा अगाडि स्वतन्त्र हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ अब?
ए म त उहाँलाई भगवान्ले यो सुमिया पारहाङले उहाँलाई बाहिरबाट जति अनुदान दिएको छ उनलाई भगवान्ले उसलाई ठुलै मान्छे पारोस्। हामीलाई नि हेर्ने, हामीलाई संसारलाई चिनायो, मलाई काम सिकायो।
अझै हजुर।
म घरमा गएर पनि अझै म पनि मेरो गाउँघरको मान्छेलाई सिकाउँछु, यो यस्तो गरी खाने काम श्रमदान गर्नुपर्छ भनेर सिकाउँछु,
श्रमदान गर्नुपर्छ भनेर तपाईँ पनि सबैले भन्नुहुन्छ है?
भन्छु म। घरमा खेत बाँझो राखेर यहाँ सुतेर खान्छ छोराछोरी, अनि सुतेर खानु हुँदैन, अब खानु पाउँदैन।
अब दाजु आज यो एक वर्षपछि फेरि पनि बत्ती बल्यो नि दाजु, यो बत्ती बाल्नको लागि तपाईँ पनि एकदम अहोरात्र खटिरहनु भएको छ।
बोल्यो ए अब मेरो सबले सबै भूपू जतिलाई दिएको हो, दिनुभएको। अब फेरि अर्को ठाउँ म काम दिन्छु भन्नुभएको छ।
ए
उहाँले जति संसारलाई श्रमदान गर्नु सिकायो, श्रम गर्नु। भोलि श्रमबार हो, शनिबार जान्छु म।
भनेपछि भोलि सबैलाई आह्वान पनि गर्नुहुन्छ तपाईँ, सबैलाई आउनुहोस् है भन्नुहुन्छ तपाईँ होइन?
म गएपछि सबै आइहाल्छ, जानु पऱ्यो, भन्नु पर्दैन।
है भन्नै पर्दैन।
ए कहाँ कहाँको विदेशको मान्छेहरू नै आएर गोराहरूलाई नै अस्ति श्रम गराउनु सिकाए हो। मसला बोक्नु है, हाम्रो दुई तरकारी बोक्यो भने भागिहाल्छ, उनीहरू त मजाले। मैले धन्यवाद भनेको, उसले पनि धन्यवाद भन्यो।
विदेशी गोराले
अनि त्यहाँबाट
भनेपछि विदेशी गोरा त आउँछ भने हामी किन नगर्ने भन्ने कुरो हो दाजु।
होइन, उनीहरूले हामीले गरेर देखेर आएर मलाई त विदेशको मान्छेले मलाई अलिअलि अलिअलि के दाग दिएको कि जुत्ता यसो बाँधेर हिँडेको देखेर नयाँ जुत्ता पनि पठाइदिएको छ मलाई।
ल जुत्ता पनि यसरी बाँध्नु भएको रहेछ उहाँले।
नयाँ जुत्ता नि आएको छ।
नयाँ जुत्ता कसले पठाइदिएको दाजु?
ए म फाटी खै अब कहाँबाट हो, मलाई मेरो साहबको हातमा पठाएर छ।
ए हे
के अरे उसको नाम ओ त्यो मान्छे गर्छ नि त, के हो उसको त्यो
शिवनाना, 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 शिवनाना मार्फत आएको।
शिवनाना। उसले उसको हातमा पठाइछ। अनि उनीहरूले मेयर साहबले मलाई जो दिनुभयो, ए पैसा पनि पठाइदिएको छ मलाई।
ओहो
को कसले हो, कहिले 5000 कहिले 10, यस्तो टिकट छ नि त्यो VIP ticket त्यति छ।
पैसा पनि पठाइदियो।
ए 5500 छ।
ल हाम्रो दाजुले यसरी बाँधेर, यो हामी प्रायः चाहिँ हिउँमा चाहिँ यसरी लगाएर हिँड्थ्यौँ। अब दाजुले यता खोलामा काम गर्दाखेरि यसरी बाँधेर हिँड्नुभएको रहेछ।
खोलामा होइन, यो पाखामा यसरी हिँड्दाखेरि चिप्लिँदैन नि।
चिप्लिन्छ नि त नि होइन? अब यति बाँधेपछि चिप्लिँदैन।
ल धेरै धेरै धन्यवाद दाजु।
ल धन्यवाद,
जय श्रमदान।
जय सर्वदान।
र दर्शक मित्रहरू, एक वर्ष अगाडि यो बाढी आउँदाखेरि यहाँनिर भत्किएको थियो र 3 किलो वाटको बिजुली भुपू आर्मीहरू मध्येमा पनि इन्डियन भुपू आर्मीहरूलाई यो मेन्टेन गर्न जिम्मा दिनुभएको थियो मेयर हर्क साम्पाङले। र आज यसलाई कम्प्लिट गरिछ। लगभग लगभग 25 दिनभित्रमा कुलो बनाउने अनि पानीको नालाहरू बनाउने, पाइप जोड्ने कामहरू सम्पन्न गरिसकेपछि आज परीक्षण गरिएको छ। र यो 3 किलो वाटले श्रम संस्कृति पार्कमा रहेको जुन घरहरू, त्यसै गरी यहाँ रहेका गार्डनहरूमा र 11वटा होटलहरू छ, त्यो होटलहरूमा सबैमा पुग्छ, त्यो पनि बढी हुन्छ भन्ने कुरोहरू हाम्रा प्राविधिकहरूले यसभन्दा अगाडि नै भनिसक्नु भएको छ भने आजबाट फेरि पनि यो 3 किलो वाटको विद्युत गृह चालु भएको छ। र अब क्रमिक रूपमा पानी नपरेको खण्डमा हिउँदो सुरु भइसकेको अवस्थामा यहाँ पानी बगुन्जेलसम्म यो बिजुलीले काम गर्नेछ र यो बिजुली चालु भइसकेपछि यहाँको स्थानीयहरूलाई बिजुलीको शुल्क महसुल जो छ त्यसमा राहत मिल्नेछ भन्ने कुरोहरू पनि आइरहेछ। यो चाहिँ निःशुल्क रूपमा चाहिँ बाल्ने गरिन्छ। र थप कुरोहरू फेरि पनि प्राविधिक आउनुभयो भने जो तर्क मगरले यसलाई हेर्दै हुनुहुन्छ उहाँ भेट भएको खण्डमा उहाँसँग कुराकानी गर्नेछु। र अहिलेलाई भने तपाईँलाई श्रम संस्कृति पार्कमा रहेको 3 किलो वाटको बिजुली आजबाट फेरि पनि चालु भएको जानकारी गराउन चाहे।
दिदी यो तपाईँको।
तर्क मगर आउनुभएको छ, उहाँ यो हाइड्रो पावरसँग सम्बन्धित हुनुहुन्छ।
यो अहिले टेस्ट गरेको हो कि, टेस्ट गरेको फुल्ली।
टेस्ट गरिएको।
अब यो पल्लो उसमा र यसमा चाहिँ दुइटामा पावर जान्छ कि जाँदैन भनेर टेस्ट मात्रै गरेको हो।
हजुर हजुर,
अब फुल्ली ओपनिङ चाहिँ पर्सिको दिनमा हुन्छ, पर्सिको दिनमा हुन्छ।
पर्सिदेखि।
म अहिले त्यहाँ पर गएर फेरि आएर बरु म तपाईँहरूलाई फुल्ली डिटेल्समा बताउँछु,
ए
ए
किनभने अहिले म अलिकति हतारमा छु।
ए ल ल
ए अहिले
पर पावरलाई त्यो सप्लाई त्यो
पर हेर्नुपर्ने हुन्छ।
ए पर जुन एसडी हजुर ए ए ल
कहाँ मिस्टेक भएको छ भनेर हेर्नु पऱ्यो।
हुन्छ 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 दाजु, ल ल ल हुन्छ
म त्यहाँ गएर
हस् हस्
भनेपछि कहाँ रक गार्डनमा?
रक गार्डनमा त्यहाँ चाहिँ गएको छैन,
ल हुन्छ हुन्छ, पर पुगेर आउनुहोस् ल दाजु, हुन्छ
ए हुन्छ
त्यहाँ पनि गएको छैन कि यहाँ पनि राम्रो गएको छैन।
ल।
ए हुन्छ हुन्छ हुन्छ
पावर सप्लाई चाहिँ भइरहेको छ तर त्यहाँ गएको छैन। यो अहिले बत्ती बलेको चाहिँ यहीँबाट हो,
ए ल
ए हुन्छ दाजु।
पावर पुगेन, लाइन त पुग्यो, के अरे त्यहाँ सप्लाई त गएको रहेछ होइन, झिपिक्क गर्छ फेरि अफ भइहाल्छ।
ए भोल्टेज कम भयो। ए त्यो चाहिँ के भोल्टेज कम भएर
त्यो भएकोले गर्दाखेरि यो यहाँ हाम्रो पानीको बहाव पनि भएन होइन, प्रेसर भएन।
हो? हो।
र यो अब यसलाई फेरि पनि हामीले मजाले प्रेसर दिएर माथि पनि टाल्नु बाँकी नै छ क्या।
ए
माथि टालेपछि अनि अलिकति पावर यो पानी चाहिँ मजाले फोर्समा दिन सकियो भने त्यो पावर यसले जति चाहेको ऊ चाहिँ पाउँछ नि त।
अँ
त्यो बेला चाहिँ हामीले फेरि टेस्ट गर्नुपर्ने छ त्यसमा।
ए
अहिले चाहिँ त्यहाँ आउँछ झिपिक्कै फेरि जान्छ क्या, त्यो भइरहेको छ।
अह
त्यही भएर चाहिँ अलिकति पावर नै नपुगिरहेको छ। अब यसलाई त यसले उत्पादन गर्नु भने त 3 किलो वाट हो, 3 किलो वाट चाहिँ यसले उत्पादन गरेको छैन
3 किलो वाट भनेपछि अहिले कति गरिरहेछ त है?
अहिले। यसै भन्नु सकेको छैन कि त्यहाँ अब भोल्ट चाहिँ अब 240 भोल्ट उत्पादन भइरहेछ होइन, तर त्यसको उसमा चाहिँ वाटले चाहिँ त्यहाँ ऊ भएको छैन।
हो। ए अँ
त्यही भएर यहाँ अहिले अब कहाँ फेरि त्यो पानी एकचोटि पुरा फुल लाएर प्रेसर दिएर त्यस बेला चाहिँ हामीले टेस्ट गर्नुपर्ने छ।
अह भनेपछि यो काम अब कतिखेर गर्नुहुन्छ भोलि या?
भोलि हुन्छ, भोलि यो सबै गर्छौँ।
अह अँ पर्सि त ओपनिङ छ।
पर्सि त हाम्रो ओपनिङ हो कि, भोलिसम्म हामी सबै तयारी गरिसक्छौँ यसलाई।
भोलिसम्म चाहिँ सबै तयारी गरिन्छ होइन?
यो सबै तयारी गर्छौँ। यसलाई जति पनि हाम्रो यो पावर कहाँ कहाँ के भइरहेको छ, अनि यहाँ डिस्कनेक्ट भएकोहरू सबै यहाँ त्यो लाइट पनि बलेको छैन कि, त्यो जुन यो फाउन्टेन छ नि, फाउन्टेन वरिपरिको त्यो मालाबत्तीमा त्यसमा नि आउनुपर्छ, त्यसमा नि आएको छैन।
ओहो ए अँ हजुर हो। त्यो पनि आएको छैन आज बलेन।
अनि यसको त्यसलाई चाहिँ के हुन्छ, त्यसलाई हाई पावर चाहिन्छ फेरि, त्यो भएकोले गर्दाखेरि त्यसलाई पावरै पुगेको छैन।
ओहो अह
अनि यो यसले उत्पादन गर्नु सकेको छैन क्या त्यो। त्यही भएर अब यसलाई पुरा फुल्ली उत्पादन चाहिँ उ गरिसकेपछि हामी फेरि एकचोटि टेस्ट गर्छौँ भोलि अथवा पर्सि बिहानसम्ममा, अनि मात्रै साँझ पखमा चाहिँ अब हामी चाहिँ ठिक छौँ है भनेर हामी भन्छौँ।
भने पानी ओपनिङ। अह
अनि तर्क सर, यो अहिले जुन संस्कृति पार्कमा राखिएका सिसी क्यामेराहरू, लाइटहरू के के कुराहरू चाहिँ चलाउन सक्ने हो?
यसलाई यो फाउन्टेन बाहेक माथि हाम्रो त्यो आराधरण छ नि, त्यहाँसम्मै रक गार्डन, यहाँ एसएनएस गार्डन, अनि माथि आराधरण, त्यो सबैलाई पुग्छ बत्ती र क्यामेरालाई चाहिँ पुग्छ, तर यो फाउन्टेनलाई चाहिँ पुग्दैन। फाउन्टेनलाई पुग्दैन, फाउन्टेनलाई चाहिँ अलिक बढी नै चाहिँदो रहेछ। त्यो भएकोले गर्दाखेरि यसको मोटर नै अलग डिजाइनको रहेछ क्या त्यो। र कुनै कुनै यस्तो हुन्छ कि त्यो मोटर त्यो थोरै वाट थोरै भोल्ट पनि पुग्ने खालको हुन्छ क्या। हो त्यो खालको लगाइयो भने चाहिँ त्यसैले भ्याउँछ फेरि त्यसलाई पनि। तर त्यो चाहिँ एकदम हाई पावरको रहेछ क्या। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ पुगेको छैन अहिले हामीले। त्यही भएर अस्ति टेस्ट गरेर यसलाई चाहिँ बाइपास गरिदिएको छ।
जस्तो यहाँले भनिसक्नु भएको थियो, जो चाहिँ एसएनएस चौतारी र एसटिभी एसडिएस रक गार्डनमा मात्र छ। अब माथि जुन चाहिँ गोर्खा चौतारी अथवा श्रम संस्कृति पार्कको माथि सम्झना चौतारीतिर पनि लाने कुरा छ, त्यहाँको चाहिँ के छ, वायरिङ कहिले गर्नुहुन्छ कि?
त्यहाँ लानुको लागि चाहिँ वायरिङ भएको छैन रहेछ क्या।
हजुर।
यहाँबाट वायरिङ कहिले कनेक्सन रहनेछ। अहिले त हामीले त यहाँ चेन्ज ओभर गरेर नर्मली यहाँ यही एरियाको लागि मात्रै अलिअलि वायरिङ गरेको हो क्या। खास माथिको लागि हामीले वायरिङ गरेको छैन, तर हाम्रो पावरले चाहिँ पुग्छ त्यहाँ।
के छ गर्ने योजना हो? ए गर्ने योजना हो कि?
अब त्यहाँ हाम्रो सबसँग कुरा गऱ्यौँ, सल्लाह गऱ्यौँ, अलिअलि भन्नुभयो भने त्यसलाई अब फेरि आगामी अर्को सालमा पनि गर्नुपर्छ र यो सालमा चाहिँ अब के गर्दा पनि भयो।
ए।
यो सालमा हुँदैन।
तर हामीले बत्तीको लागि चाहिँ भ्याउँछ, माथिसम्मै भ्याउँछ सबैजना। अहिले अब यो हेरौँ, अब टेस्ट गरेर म अहिले फेरि पर गएर टेस्ट गर्दैछु माथि।
भनेपछि अहिले।